तिज आउन केही समय बाँकी छ, तर धरानमा भने तीजको रौनक बढ्दै गएको छ। केही संघ संस्थाहरूले सामुहिक रूपमा तीज पर्व मनाउन शुरु गरिसकेका छन्। यसै क्रममा धरान मनिहारी तथा उपहार व्यापार संघको आयोजनामा तीज पर्व मनाइएको छ। एक रिपोर्ट।
तिज आउनु पूर्व नै धरान मनिहारी तथा उपहार व्यापार संघले सुनसरी उद्योग वाणिज्य संघको हलमा तीन पर्व मनाएको छ। यस पर्वमा सबै जात जातिका महिलाहरूको सहभागिता रहेको थियो। सो अवसरमा बोल्दै मनिहारी तथा उपहार व्यापार संघका अध्यक्ष राम स्वरूप शर्माले सबै जात जाति एक हो, सबै जात जातिको धर्म संस्कृतिलाई सम्मान गर्नुपर्छ भन्ने अभिप्रायले संघले तीज पर्व मनाएको बताउँदै यहाँ सहभागिता महिलाहरूको उपस्थितिले पनि त्यही कुरा प्रस्ट्याएको बताउनुभयो।
यो धरान चाहिँ विविधतायुक्त हाम्रो सांस्कृतिक बजार धरान भएकोले गर्दाखेरि, सहर भएकोले हामी सुन्दर सहरको रूपमा मात्रै होइन, संस्कृतिको रूपमा पनि धनी। हामीले यो बजारलाई देखेकोले गर्दाखेरि हामीले यो मनिहारी तिज चाहिँ समावेशी रूपमा कुनै एउटा जात धर्म लिङ्गलाई नछुइकन हामी यहाँ हरेक जात धर्म लिङ्ग हामी कला र संस्कृतिलाई अगाडि बढाउने नै उद्देश्यले हामीले तिज कार्यक्रम गरिरहेको छौँ।
हिन्दू सनातन धर्मावलम्बीहरूको मात्र नभई पछिल्लो समय तीज पर्व समावेशी पर्वको रूपमा विकास हुँदै गएको धरान उपमहानगरपालिका उपप्रमुख इन्द्र विक्रम बेगाले बताउनुभयो। उहाँले रातो सारीमा उपस्थित सबै जात जातिका सबै महिलाहरूले तीज पर्वमा छमछमी नाचेको देख्दा गर्व लागेको बताउँदै धरानभित्र रहेका सांस्कृतिक विभेदलाई एकतामा परिणत गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
साँच्चै समावेशी अनुहार चाहिँ धरानतिर यसो हेर्छु, हामीलाई गर्व लाग्छ। रातो सारीमा राइनी दिदी पनि हुनुहुन्छ, उता लिम्बुनी दिदी पनि हुनुहुन्छ, अनि तामाङनी दिदी पनि हुनुहुन्छ, ब्राह्मणी दिदी पनि हुनुहुन्छ, अनि छेत्रीनी दिदीबहिनी पनि हुनुहुन्छ, नेवारी दिदी, सबै सबै जातीय समुदायका दिदीबहिनीहरू यो तिज सांस्कृतिक उत्सवमा सरिक हुनुहुन्छ। त्यसैले धरानलाई हामी सांस्कृतिक विविधता भएको सहरको रूपमा हामीले भन्दै आएका छौँ, मान्दै आएका छौँ, एकले अर्कालाई यसरी सम्मान गर्दै आएका छौँ। यसमा हामी गर्व मानिरहेका छौँ। यो धरानलाई यसरी नचाउनुपर्छ, धरानलाई यसरी हँसाउनुपर्छ र धरानमा रहेका सबै संस्कार र संस्कृतिहरूलाई यसरी बचाउनुपर्छ। आधुनिकताका नाममा हामीले तिज बिर्सेका छैनौँ, आधुनिकताका नाममा हामीले सेलो बिर्सेका छैनौँ, आधुनिकताका नाममा ढोल झेम्टा हामीले बिर्सेका छैनौँ।
नेपाली महिलाहरूको ठूलो चाड हरितालिका तीज पर्वमा विवाहित तथा अविवाहित महिलाहरू निराधार व्रत बस्ने प्रचलन छ। विगतमा गाउँघरमा आआफ्नो तरिकाले मनाउने यो तीज पर्व अहिले सामूहिक रूपमा मनाउन थालिएको छ। यसले हिन्दू सनातन धर्मावलम्बी मात्र समावेश हुने तीजमा अहिले सबै धर्म जात जातिको समावेश भएको पाइन्छ। हुन त धेरैले तीज आउनु पूर्व नै महिलाहरूले सामूहिक रूपमा तीज मनाउने परम्पराको विकासले विकृति ल्याएको भनिए पनि कतिपय धर्मविद संस्कृतिविदहरूले भने समयअनुसार चाडपर्वमा परिष्कृत हुँदै गएको भन्ने अभिव्यक्ति पनि दिँदै आएका छन्। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।